भयो। कठै मेरो मुना गुन्द्री छैन भुइँ भयो, नचिनेकै झै भयो, नचिनेकै झै भयो।
हे कतै मेरो दाजु आउँदा जाँदा बसे है, घुङ्ग्रू तानी बसे है।
कठै मेरो दाजु आउँदा बसे है, गुन्द्री तानी बसे है।
कठै मेरो दाजु आउँदा जाँदा बसे है, घुङ्ग्रू तानी बसे है। हजुर, प्रयास गरेको है।
Thank you, एकदमै रमाइलो।
ओहो, कति राम्रो। ल, रामजी खाँड, रामजी खाँड मनपर्छ।
रामजी खाँड डान्स गर्नुहुन्छ एकदमै। हजुर, उहाँको डान्स चाहिँ राम्रो लाग्छ मलाई।
रामजी खाँडले तपाईँले खेलाउन चाहनुभयो भने हो, खेलाउन चाहनुभयो भने खेल्नुहुन्छ रामजी खाँडसँग?
हजुर, एकदमै नाच्छु। बखतजीको ट्यालेन्टलाई पनि म सम्मान गर्छु। मैले हरेक मिडियामा भनेको छु, उहाँको आफ्नो ठाउँमा आफ्नो ट्यालेन्ट छ होइन, उहाँले आफ्नो क्षमताले हरेक कुरा छ, ममा भन्दा धेरै होला अझै होइन, धेरै होला, त्यो म सम्मान गर्छु उहाँलाई। तर के मैले बखतजीसँग इन्टरभ्यू मैले लिन्न त यस्तो उस्तो त्यो घमण्ड होइन, मसँग घमण्ड गरेको छैन। किन एउटा कुरा के कुरा क्लियर गराउन चाहन्छु भने, जब बखतसँग नाम जोडेर यो हिट हुन लाग्यो भन्ने कुरा आएको थियो मलाई, जब बखतजीसँग सँगै देखेपछि त ल यो साँच्चीकै यो काठमाडौँ बखतजीसँग नाम जोडेपछि हिट हुन्छु म भनेर चाहिँ गएको रहेछ भन्ने त्यो कुराहरू आउला भनेर चाहिँ म।
नमस्कार अनि हार्दिक स्वागत छ लालीगुराँस.com हेरेर बस्नुहुने दर्शकलाई। र आज म एकदमै होची पछिल्लो समय एकदमै चिनिएको नाम मुना मगर हो। युट्युबमा धेरै भाइरल पनि हुनुहुन्छ। उहाँको बारेमा धेरै कुराहरू तपाईँले थाहा पाइसक्नु भएको छ। हुन त यो नौलो अन्तर्वार्ता हुन सक्दैन, तर हामी अरूभन्दा अलिकति फरक तरिकाले तपाईँहरूको बिचमा आएका छौँ र उहाँसँग एकजना गायक पनि हुनुहुन्छ र दुवैजनासँगको कुराकानीलाई यति बेला जोड्छौँ। र म कमल सरगम छु, क्यामेरामा यति बेला सिराज गौतमले साथ दिँदै हुनुहुन्छ र यति बेला हामीलाई प्रयास मिडियाबाट पनि हेर्दै हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
हजुर, हजुरहरूलाई पनि नमस्ते।
Thank you so much, यहाँसम्म आइदिनु भयो होइन, लालीगुराँस च्यानललाई एकदमै धन्यवाद।
कति वर्ष हुनुभयो तपाईँ?
म 24।
24। हुन त यो कुरा सबैलाई थाहा भइसक्यो, तर यो पछिल्लो समय अलिकति हुन्छ नि यो होचाहरू चाहिँ
हजुर, एकदमै।
हजुर हजुर हजुर
बढी भाइरल हुन थाले भन्ने खालका चाहिँ बाहिर युट्युबमा आउने दर्शकहरूको
हजुर हजुर।
हजुर हजुर
प्रतिक्रियाहरू बढी छ। यसले तपाईँहरूले कसरी सामना गर्नुभएको छ?
म कसरी सामना गर्छु भने, हुन त अब अगाडि मिडियाको अगाडि आउनु, दर्शकले चिन्नु भनेको नराम्रो कुरा होइन होइन। हरेक मान्छेसँग ट्यालेन्ट छ भने त्यही मान्छेलाई त मिडियाले ल्याउने हो नि अगाडि होइन, त्यो हो।
अभियसली
र दर्शकहरूको हातमा छ कि कस्तो मान्छेलाई अगाडि ल्याए होइन, कस्तो मान्छेलाई भाइरल गरिरहेको छ र त्यो मान्छेसँग कला भएर केही गर्न सक्ने क्षमता भएर भाइरल गराएको छ कि त्यत्तिकै गराएको छ भन्ने कुरा दर्शकहरूले।
भारतको हिसाबमा पनि होचाकै कुरा गर्नु पर्दाखेरि पनि इन्डियामा पनि धेरै त्यस्ता होचा कलाकारहरू हुनुहुन्छ,
हजुर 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 हजुर
हजुर।
उहाँहरूले आफ्नो बाहुल्यता जमाइराख्नु भएको छ।
हजुर
नेपालमा पनि हुनुहुन्थ्यो दिपेनजीको मृत्यु भएपछि सम्भवतः होचा कलाकारहरूको जन्म भएकै छैन भन्दा नि फरक पर्दैन।
मृत्यु हजुर अँ छैन
र केही समय अगाडि बखतजी आउनुभएको थियो।
हजुर
बखतजी कलाकारिताबाट नभएर अन्य क्षेत्रबाट आएर अहिले कलाकारितामा प्रवेश गर्नुभएको।
अँ हजुर
धेरै कलाकार हुनुहुन्छ तर त्यति देखिनु भएको छैन। त्यो मध्येमा मुनाजी पनि हुनुहुँदो रहेछ। तपाईँले त पहिले पनि गीत खेल्नु भएको रहेछ है, कतिवटा गीत खेल्नुभयो?
म चाहिँ चारवटामा गरेँ, तिजको दुईवटा अनि उहाँ दाइको सालुजीसँगमा, अनि मेरो आफ्नै ब्याटलसँग पनि मोडलमा हामी आफै छौँ, गायक गायिका हामी नै मोडल गरेका छौँ। किनकि अब हामी मिहिनेत काम गरिरहेका थियौँ, तर अलिकता के हो भने हाम्रो पाल्पाको भेगमा मिडियाको कमी भएको कारणले मिडियाको पहुँच अलि नभएर होला सायद होइन, लुके जस्तो त्यस्तो चाहिँ भएको।
त्यस्तो भएको।
हजुर,
एकाएक यसरी भाइरल हुनुभयो। हुन त मिडियाले नै पछिल्लो समय धेरै कलाकारहरूलाई भाइरल गराइदिइराख्नु भएको छ।
एकदमै। हजुर,
मुनाजीले सोच्नु भएको थियो म यति छिटो यसरी पपुलर हुन्छु भनेर?
नै सोचेको थिइनँ। जब हाम्रो मिडियाकर्मी उहाँ पाल्पा पुग्नु भएको थियो होइन, त्यति बेलासम्म पनि म यो ठाउँसम्म पुग्छु होला, मलाई धेरैले माया गर्नुहुन्छ होला होइन, चिन्नुहुन्छ होला भन्ने चाहिँ सोचेको थिएन, तर आज भयो।
तपाईँले को कलाकारसँग चाहिँ एकदमै भिडियोमा खेल्ने रहर छ?
मलाई कलाकार भन्दा पनि अब जोडी सुहाउने मन पर्यो।
तपाईँलाई त्यही त, को जोडीसँग चाहिँ?
अब मसँग जोडी सुहाउने नै कोही हुनुहुन्न।
तैपनि होइन, यसो ल उहाँहरूसँग चाहिँ एकदमै रोमान्टिकमा चाहिँ
मलाई भिडियो अब
कुन कलाकार मनपर्छ दोहोरीको?
लोकदोहोरीको चाहिँ मोडलमा रामजी खाँड डान्स गर्नुहुन्छ एकदमै।
मोडलमा है भन्नुपर्छ। हजुर, रामजी खाँड, रामजी खाँड मनपर्छ।
हजुर, उहाँको डान्स चाहिँ राम्रो लाग्छ मलाई।
रामजी खाँडले तपाईँले खेलाउन चाहनुभयो भने हो, खेलाउन चाहनुभयो भने खेल्नुहुन्छ रामजी खाँडसँग?
हजुर, एकदमै नाच्छु।
नाच्नुहुन्छ?
हजुर
हुन त तपाईँ केही दिनमै जाँदै हुनुहुन्छ र पनि फेरि भिडियो खेल्दै हुनुहुन्छ अरे भन्ने जानकारी मलाई यहाँ नाम बिर्सेँ मैले,
हजुर।
हजुर,
ए
उहाँ मेघ सारूजीले भन्नुभएको थियो।
म मेघ सारू।
हो, भिडियो खेल्दै हुनुहुन्छ?
हजुर, उहाँको सङ अब रेकर्ड हुँदैछ केही दिनमा, अनि हामी सायद त्यो रेकर्डिङ क्रममा सँगै आउँछौँ होला। त्यति बेला आउँदा पनि तपाईँहरूसँग हामी कुरा गर्न सक्छौँ होइन। उहाँको गीतमा रेकर्ड गर्छु र राख्छु भन्नुभएको छ, खै उहाँको विचार है, सायद गरिन्छ होला।
सायद गरिन्छ होला।
हजुर
तपाईँ आफैले नै गीत गर्नुभएको छ, तर अब अलिकति पारिवारिक जीवनतर्फ पनि म जान्छु।
हजुर।
यो कमैले सायद यो पारिवारिक कुराहरू त्यति आएको छैन होला है मुनाजीको, कुनै कुनैमा आएको छ।
त्यति कुनै कुनैमा भएको छ।
परिवारमा तपाईँ जस्तै होचा हुनुहुन्छ अरू पनि?
नै हुनुहुन्न कोही पनि।
तपाईँ मात्र हो है?
हजुर,
कतिको माया छ परिवारबाट
एकदमै सायद अब म ठुलो भएको भए बरु माया त्यति हुन त आफ्नो सन्तान भनेपछि माया कसलाई हुँदैन र होइन, सबैको जस्तो भए पनि सन्तानको माया त लाग्छ नै, तर ठुलो हुँदा भन्दा पनि म सानो भएर अझै धेरै माया पाएको छु एकदमै।
है? किनकि सानोमा हामी कस्तो हुन्थ्यौँ भनेर परिकल्पना गर्नुपर्छ भने सानो 24 वर्षमा पनि मुनाजीलाई हेरेर चित्त बुझाइ हुने रहेछ हामीलाई त होइन?
हजुर, एकदमै।
परिवारमा मामु बाबा को को हुनुहुन्छ?
बाबा, मम्मी अनि बहिनी, भाउजू, दाइ।
बहिनीको बिहे भइसक्यो?
छैन।
छैन है? तपाईँ जस्तै पुड्की त हुनुहुन्न?
नै हुनुहुन्न त्यस्तो त।
हुनुहुन्न। कहिलेकाहीँ यस्तो होचा पुड्काहरूलाई बढी हेपिन्छ होइन, पाल्पाको हुनुहुन्छ, यो मैले अन्यथा सोच्नु पनि हुन्न दर्शकहरूले होइन, यसलाई मैले होचा पुड्का यो नाम दिँदाखेरि राम्रो पनि होइन होला, तर यो प्रकृतिले सबैलाई एउटै एकै खालको बनाउँछ भन्ने पनि छैन,
हजुर हजुर।
हजुर,
तर ती व्यक्तिमा पनि बहुत हुन्छ नि अद्भुत क्षमताहरू हुन्छ भनेर मुनाजीले चाहिँ प्रश्न पारिसक्नु भएको छ।
बिल्कुल।
यो चिजलाई चाहिँ बाहिर ल्याइसक्नु भएको छ। कहिलेकाहीँ आफूलाई चाहिँ यो उमेरले माथि पुऱ्याए पनि आफ्नो शरीरले धोका दियो भनेर चित्त दुखेको, एकदमै पीडा भएको त्यो क्षण छ?
छैन छैन मलाई कुनै, बरु मैले जुन आँखाले नदेख्ने साथीहरूलाई देख्दा चाहिँ एकदमै दुःख लाग्छ आफूलाई होइन। कमसेकम संसार हेर्न त पाउनु पर्थ्यो जन्मेपछि होइन, धरतीमा जब जन्म लिइसकेपछि आमाको कोखबाट जन्मिसकेपछि एउटा संसार हेर्न त पाउनु पर्थ्यो। अरू बाइचान्स अरू होइन हात खुट्टा केही भएको भए पनि कमसेकम यो संसार हेर्न पाएको भए उसले पनि संसार देखेर होइन, जब जन्म दिइसकेपछि नमरुन्जेलसम्म संसार देख्न त पाउँथ्यो। त्यो सोच्छु आफूलाई यस्तो छु भनेर चाहिँ फिल मलाई कहिले पनि हुन्न, हुँदैन।
हुँदैन है, जे छ आफूलाई आफूमा।
एकदमै ठिक लाग्छ, ठिकै छ।
तपाईँलाई यहाँ ल्याउनका लागि सपोर्ट मिडिया एनपीबाट भयो सम्भवतः हाम्रो देवराजी या को?
हजुर, उहाँ मिडियाबाट चाहिँ फर्स्ट उहाँ नै जानुभएको, मिडियाबाट जानुभएको थियो। अनि उहाँले नै इन्टरभ्यू दाइको र मेरो सँगै इन्टरभ्यू लिइसकेपछि उहाँले युट्युबमा राखिसकेपछि एकदमै कुनै कुराहरू त आए होइन, अब नाम नल्याउ भने पनि अब कुरा गर्दा गर्दा आउँछ। बखतसँग हिट हुनको लागि नाम जोड्यो, बखतको नाम जोडेर हिट हुन लाग्यो मुना, त्यस्तो पनि छ, धेरै आए कमेन्ट। र
र तपाईँ रिसाउनु पनि भएन नि त बखतसँग इन्टरभ्यू दिनुपर्छ भनेर हो?
नै रिसाएको होइन,
दाइले त्यही भन्नुभएको थियो खेमजीले,
होइन, रिसाएको होइन। अब एकचोटिमा के भयो भने अब यो मुना भन्ने कुरो कहिल्यै रिसाउँदैन, एकदम हेर्दैमा एकदम मायालु छ। तर एकचोटिमा के भने रिसाउनु पर्ने एउटा अलिकति अठोट जुन मिडिया सर आउनुभयो त्यो कुरा एउटा हामीलाई पनि एउटा मेसेज नदिकन बखत भाइलाई लिएर आउनुभयो।
थाहा नदिइकन
त्यसकारण चाहिँ रिसाउनु भएको।
रिसाएको भन्दा पनि बेसी नै किन ल्याइस् होइन, त्यस्तो रिस होइन कि, किनकि जानकारी हुनपर्छ नि होइन।
रिसाएको होइन, किन ल्याइस् भनेको होइन, जानकारी हुनुपर्छ।
भन्नु त कुनै पनि मान्छेलाई अब ल हामी आउँदैछौँ तपाईँहरूसँग इन्टरभ्यू लिन चाहन्छौँ है भने यस्तो हरेक कुरा हुन्छ नि होइन, अलिकता थाहा दिनुपर्छ। तर पनि उहाँले ल्याउनु भयो भनेर रिस होइन हामीलाई, तर पनि जानकारी दिएको भए अझै राम्रो हुन्थ्यो कि भन्ने चाहिँ हो।
रिसाएको होइन।
मैले बुझेको चाहिँ जस्तो हजुर पनि यहीँ हुनुहुन्छ होइन, कमै मान्छे अन्त तपाईँहरू जस्तो धेरै त्यो एउटा यो अलिकति होचापुड्काहरूको सङ्घ संस्थाहरू दुनियाँ छन् होइन, र यस्ता सांस्कृतिक कार्यक्रमहरू पनि धेरै गर्नुहुन्छ। यस्ता कलाकारहरू अलिकति अगाडि बढेकोमा त गर्व लाग्ला नि त तपाईँलाई।
एकदमै गर्व लाग्छ, किन नलाग्नु। मैले बखतजीको ट्यालेन्टलाई पनि म सम्मान गर्छु। मैले हरेक मिडियामा भनेको छु, उहाँको आफ्नो ठाउँमा आफ्नो ट्यालेन्ट छ होइन, उहाँले आफ्नो क्षमताले हरेक कुरा छ, ममा भन्दा धेरै होला अझै होइन, धेरै होला, त्यो म सम्मान गर्छु उहाँलाई। तर के मैले बखतजीसँग इन्टरभ्यू मैले लिन्न त यस्तो उस्तो त्यो घमण्ड होइन, मसँग घमण्ड गरेको छैन। किन एउटा कुरा के कुरा क्लियर गराउन चाहन्छु भने जब बखतसँग नाम जोडेर यो हिट हुन लाग्यो भन्ने कुरा आएको थियो मलाई, जब बखतजीसँग सँगै देखेपछि त ल यो साँच्चीकै यो काठमाडौँ बखतजीसँग नाम जोडेपछि हिट हुन्छु म भनेर चाहिँ गएको रहेछ भन्ने त्यो कुराहरू आउला भनेर चाहिँ म
उहाँसँग इन्टरफेस नभएको
हजुर मैले इन्टरभ्यू बरु दिन्न, म इन्ट्रोडक्सन गर्न चाहन्छु तपाईँसँग भनेर म बोलेँ। इन्ट्रोडक्सन भएको हामी बोलेको हो, इन्टरभ्यू भएन
अनि एउटा मिडियाले चाहिँ यहाँलाई बखतलाई भेट्ने चाहना भनेर चाहिँ नि हालेको थियो नि कि तपाईँ उताबाट आउँदाखेरि बखतलाई भेट्ने चाहना लिएर आउनु भएको थियो र एउटा मिडियाले हालिराखेको थियो।
होइन। त्यो अब मिडियाहरूले त अब के के राख्नुहुन्छ के के राख्नुहुन्छ होइन, अब दोष के किन राखिस् भन्न पनि मिल्दैन हामी कलाकार भइसकेपछि होइन।
हजुर।
त्यही कुरालाई राम्रो उल्टो पनि लेखिदिनुहुन्छ, त्यही कुरालाई राम्रो बनाएर पनि लेखिदिनुहुन्छ होइन। त्यसमा
यहाँको काठमाडौँ आउनुको मुख्य उद्देश्य अहिलेको यो बेलामा चाहिँ के हो त?
मुख्य उद्देश्य त हामी उहाँ मिडियाले बोलाएर नै आएको।
ए, मिडियाले नै बोलाएर।
हजुर, तपाईँ आउनुपर्छ, किनकि त्यति उहाँ गइसकेपछि उहाँ पुगेर हाम्रो बारेमा बुझ्नु भनेको त ठुलो कुरा हो नि होइन।
हो।
हाम्रो पाल्पामा मिडियाको पहुँच कमी छ र त्यसैले हामी देखेनौँ होला होइन, हाम्रो भिडियो पनि कसैले हेर्नु भएन होला।
हजुर।
कहिले कसैले हेरेन।
तर हामी त गाउँथ्यौँ, प्रोग्रामहरू स्कुल प्रोग्रामहरूमा हामी कतिचोटि पर्फर्मेन्स गरिसक्यौँ होइन, र कतिपय पाल्पाको दर्शकहरूलाई थाहा छ, तर यता भेटीहरू थाहा थिएन होला। तर थाहा हुनको लागि मिडियाको आवश्यकता पर्छ। जब मिडियाले दर्शक सामु पुऱ्याइदिने बल्ल थाहा हुने हो होइन।
सही।
र त्यो मिडियाको पहुँच कमी भएको कारणले चाहिँ हामीलाई लुके जस्तो भएको हो। तर कति बेला एक्कासी आयो भन्ने पनि होला। तर हामी चाहिँ लगभग मैले चाहिँ 9 महिना जति भयो यो क्षेत्रमा लागेको, तर यति छोटो समयमा पनि म एकदमै माया पाएँ सबैको।
त्यही त हामीलाई के लाग्यो भने बखतजी पनि अलि होचो होचो उहाँ पनि अहिले भाइरल, अनि तपाईँ काठमाडौँ उसलाई भेट्न आयो भनेपछि हामीलाई चाहिँ त्यो एउटा हाम्रो प्रश्न मात्रै रह्यो यो विषयमा
बिल्कुल,
हजुर, प्रश्न पाइयो
एउटा जिज्ञासा,
जिज्ञासा।
जिज्ञासा बल्ल बल्ल
अब अर्को जिज्ञासा तपाईँलाई कतिको रहर छ छैन, तर हामीले लिएको जिज्ञासा, तपाईँ म्युजिक भिडियो पनि खेल्दै हुनुहुन्छ अरे, केही कम्पनीहरूले पनि तपाईँलाई चाहिँ म्युजिक भिडियो गर्नु
एकदमै। अब हिजो भर्खर एउटा दाइले ल बसिदिनु पर्यो, गीत रेकर्ड गर्नुपर्छ है भनेर भन्नुभयो हिजो भर्खरै है।
गीत रेकर्ड
तर किनकि अब मैले भने होइन, अब हामी घर जाँदैछौँ, बरु अब गीत रेकर्डिङ गर्छु भनेर बसेर मात्र पनि भएन। मेरो दाइको नानी बाबु छ होइन, उहाँहरू अब दुईजना मात्र छ, उहाँहरूलाई पनि हेर्नुपर्छ मैले, किनकि घरभन्दा म बाहिर बस्छु, रुम लिएर बस्छु। र हुन त अब सब
ए तपाईँले हेर्नुहुन्छ दाइको नानी बाबु?
भन्नाले अब मैले पकाउने यताउति गर्नुपर्छ। अहिले त आफू म जब प्रोग्रामतिर लागेपछि उहाँहरूले पकाउनुहुन्छ, खानुहुन्छ, गर्नुहुन्छ। तर पनि के भयो होला भन्ने एउटा मन आफू सानैदेखि आफूले हेर्दै रहेको
तपाईँले पकाउन पनि सक्नुहुन्छ है?
गार्जेनको, गार्जेनको
है, के गर्यो होला भन्ने चाहिँ लागिरहेको छ। त्यही पनि नआउने, हामी अब गएर मिडियासित कन्ट्याक्ट नहुने होइन, हराउने हामी त्यस्तो होइन। हामी आफ्नो त हाम्रो तर्फबाट हामी मिहिनेत गरिरहनेछौँ र हामी जति बेला हामी काठमाडौँ आउनेछौँ, सुटिङ पर्ला होइन, कसैले भिडियोको लागि ल आउनु पऱ्यो है, भिडियोमा काम गर्नु, यो सिरियलमा तपाईँहरूको काम गर्नु पऱ्यो भन्नुहुन्छ भने हामी अवश्य पनि आउनेछौँ र तपाईँहरूसँग हामी फेरि पनि कुरा गर्नेछौँ, भेटघाट गर्नेछौँ।
पक्का मिडियालाई पक्का इन्फर्मेसन गरिदिन्छौँ होइन र?
पक्कै काठमाडौँ आउनुभयो कति दिन भयो? छोटो दिनमै यति धेरै भाइरल हुनुभयो, छिटै फर्किन थाल्नुभयो।
3 दिन भयो क्या है दाइ?
3 दिन भयो।
हजुर, मलाई त सोचेको पनि थिएन यति धेरै मिडियाहरू आउनुहुन्छ, म हाम्रो कुराहरू दर्शकमाझ पुऱ्याउनुहुन्छ भन्ने यस्तो सोचेको थिएन, तर एकदमै सपोर्ट गर्नुभएको छ।
3 दिनमै है भनेपछि।
बिल्कुल।
यति ठुलो सपोर्ट गर्नुभएको छ, मैले तपाईँलाई पनि जोड्न चाहेँ।
हजुर
जस्तो एउटा कलाकारलाई कलाकार बनाउनका लागि त कलाकारकै सपोर्ट चाहिन्छ नि अभियसली, तर कतिपय स्वार्थकै लागि सपोर्ट हुन्छ।
हजुर हजुर हजुर
तपाईँले बिना स्वार्थ मुनाजीलाई यहाँ ल्याएर विभिन्न ठाउँका विभिन्न क्षेत्रका कलाकारदेखि पत्रकारहरू सबैलाई भेटाउनु भएको छ।
हजुर।
कतिको आफूले गरेको कामप्रति आफूलाई कतिको सम्मान योग्य लाग्छ?
अहिले जुन मैले जे जति गरेँ होइन, मुनाको जो कलालाई अगाडि बढाउनको लागि म आज काठमाडौँसम्म हजुरहरूसम्म धेरै मिडियाहरूले साथ दिनुभयो, मैले त्यो सफलता पाएको छु। र जहाँसम्म मेरो स्वार्थ, कोही दर्शकहरूले पनि आफ्नो स्वार्थको लागि मुनालाई लिएर काठमाडौँ गयो होइन, त्यो पनि भन्न आउँछ, तर म स्वार्थको लागि होइन। मैले इन्डिया आर्मीमा जागिर गरेँ, होइन, आफ्नो पेटको लागि म त्यसैमा काफी छु, म त्यसैमा खुसी छु। म कलाकार एउटा गीत सङ्गीतलाई एउटा अगाडि बढाउनु पर्छ होइन, तर मेरो जो गीत सङ्गीतमा रमाउनु थियो, मौलाउनु थियो त्यो समय होइन, तर पनि त्यसलाई निरन्तरता दिनुपर्छ भन्दै त्यो गीत सङ्गीतमा फेरि जोडेँ अनि मुनाको प्रतिभालाई अगाडि लानुपर्छ भन्ने खालको ममा एकदम जागृत भयो। नत्र अब मुना पाल्पामै अझैसम्म रहिरहन्थ्यो होला होइन र मुना? अब
यहाँको साइनोले चाहिँ छिमेकी अथवा बहिनी को पर्नुहुन्छ मुना?
हाम्रो छिमेकी पर्दैन।
छिमेकी।
एकचोटिमा यो कुरो मुनाको बारेमा मेरो वाइफबाट प्रश्न भएको हो।
हजुर।
म पनि गीत सङ्गीतमा रमाइलो गर्ने मान्छे।
हजुर।
मुना एकदम सानी यति राम्रो छ, एउटा कुरो बाहुनी भनेर पनि बाहुनी जस्तै पनि यति गुडिया जस्तो छ, एकदमै राम्रो भनेपछि मैले एकदमै उहाँको प्रतिभालाई खोजेँ होइन।
हजुर।
प्रतिभा यति राम्रो, जुन स्टेजमा लगे पनि दर्शकले ताली नबजाउने मान्छे कोही पनि, एउटा लाटोले पनि बजाउने, एउटा सानो भए पनि स्टेजमा यति आवाज आउने, यदि मुनाको वेट भएको भए स्टेजै भाँच्ने थियो होला।
हजुर। हजुर।
त्यसलाई पाल्पामा राखेर हुँदैन है मुना, तर तपाईँ अगाडि बढाउनको लागि मिडिया हुनुपर्छ है भनेर मैले त्यो एउटा राखिदिएँ होइन शब्द। अनि मुनाले चाहे कसैलाई पनि एकजनाले विश्वास गर्नु भनेर, अनि धेरै मान्छेले उहाँ भनेको एकदम विश्वासिलो मान्छे हो, उहाँसँग हिँड मुना भन्ने खालको प्रश्न पनि राख्नुभयो। मैले गर्नुपर्छ भन्ने खालको मेरो भावना पनि भयो, मैले गर्छु नै भन्ने कुरो पनि भयो। आज दुनियाँ मिडियाको साथमा दर्शकहरूले आज मुनालाई एकदम चिनिने अवसर पनि पाएको छ।
मुना, अब अन्तिममा मुना र अब सरले एकैचोटि एउटा दोहोरी, लाइभ दोहोरी गाउनु पर्यो, एक एक टुक्का सक्नुहुन्छ?
हजुर हुन्छ।
हजुरले सुरु गर्नु, म चाहिँ कोसिस गर्छु है।
हस् ल,
के गाउनु मुना? यो दोहोरी
अलि चलेको
के
कुनै एउटा भाकामा छोटो एक दुई टुक्का एउटा रमाइलोको लागि, यदि अरू अन्तर्वार्ताभन्दा थोरै फरक होस् भन्ने हाम्रो चाहना, किनकि पाल्पा गीत सङ्गीतको खानी धेरै कलाकारहरू हुनुहुन्छ त्यहाँ।
रमाइलोको लागि थोरै फरक होइन, बिल्कुल। दोहोरी भन्नाले पनि छोटो
मुनालाई दोहोरी गाउन आउँछ कि आउँदैन त?
मलाई दोहोरी फर्काउन त त्यति आउँदैन, तर हल्का एकछिन टाइम लाग्छ सोच्नु।
फर्काउन हल्का आउँछ, प्रयास गर्नुहुन्छ।
ल ल ल, जे आउँछ त्यो।
होइन, यस्तो गरौँ होइन, धेरै कुरा होइन, हामीले रोइलातिर लैजाउँ न, सक्छु।
हुन्छ हुन्छ, रोइला पनि
गाउनु।
कतै मेरो मुना गुन्द्री छैन भुइँ भयो, नचिनेकै झै भयो। कतै मेरो मुना गुन्द्री छैन भुइँ भयो, नचिनेकै झै भयो, नचिनेकै झै भयो।
ओहो, मलाई पो गाह्रो पर्यो। ओके, ट्राई गर्छु है।
हुन्छ, ट्राई गर्नु केही छैन।
बिल्कुल बिल्कुल।
हे कतै मेरो दाजु आउँदा जाँदा बसे है, घुङ्ग्रू तानी बसे है।
कतै मेरो दाजु आउँदा बसे है, गुन्द्री तानी बसे है।
कतै मेरो दाजु आउँदा जाँदा बसे है, घुङ्ग्रू तानी बसे है। हजुर, प्रयास गरेको है।
Thank you, एकदमै रमाइलो।
ओहो, कति राम्रो। ल, मलाई स्वर चाहिँ मन परेको हो मुनाको। मैले धेरै इन्टरभ्यूहरू पनि हेरेँ, हिजो मात्र म बाहिरबाट आएको थिएँ अनि मुनाको एक्कासी भाइरल भएको इन्टरभ्यू हेरिसकेपछि मैले तपाईँसँग कन्ट्याक्ट गरेर आएको थिएँ। कति खुसी पनि के लाग्यो भने नेपाली लोक संस्कृतिलाई माया गर्ने, नेपाली लोक सङ्गीतलाई मुटुमा राख्ने धेरै कलाकारहरू हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर
जस्तो हामीले पछिल्लो समय हेर्ने नै भाइरल भएका धेरै जोडीहरू देख्न सक्छौँ, अन्य क्षेत्रका अन्य पाटाका कलाकार हुनुहुन्छ।
हजुर हजुर हजुर
लोक सङ्गीतलाई माया गर्ने त्यति भाइरल भएको देखिन्न, तर अकस्मात मुनाजीको यो प्रतिभा देखेर हामी पनि खुसी छौँ।
हजुर एकदम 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 मुनाजीको प्रतिभा एकदम राम्रो छ। मैले मेरो सोच जुन मुनालाई मैले जुन साथ दिएको छु होइन, यो हरेक मिडियाहरूकोलाई पनि थाहा छ, दर्शकहरूलाई पनि थाहा छ होइन। मैले वास्तविक आफ्नो स्वार्थको लागि होइन, जुन आज मुनाको साथमा म पनि अलिकति दर्शकहरूको सामने चिनिराखेको छु। जुन दर्शकहरूले मेरो गीत आएर मुना र सिङ्गर मेघलाई स्टेज प्रोग्राममा बोलाउनु पर्यो भनेर जुन परिश्रममा आउँछ, त्यो परिश्रम मुनालाई त चाहियो चाहियो, तर मैले मेरो स्वार्थ, मैले के गर्छु, मैले गाडी किन्छु अथवा के गर्छु भन्ने मैले त्यो राख्दिनँ। मुना जस्तै प्रतिभा भएको कुनै कुना काप्चामा लुकेका हुन्छन्, उहाँहरूको लागि एउटा कोष बनाउने मेरो विचार छ।
हुन्छ, thank you so much यो महत्त्वपूर्ण समय र साथको लागि।
Welcome, thank you.
मुना केही भनिदिनुहुन्छ अन्त्यमा?
Thank you so much यहाँसम्म आइदिनु भयो र जति पनि हाम्रो अडियन्सले लालीगुराँस च्यानल हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र लाइक सब्सक्राइब पनि गरिदिनु होला। Thank you.